मेरो 13 वर्षको छोरा अलिकति लजालु छ, अर्को साल हाई स्कुल जाँदैछ। कसरी उसलाई चाहिँ अलिक कन्फिडेन्ट बनाउने? सबै कुरा राम्रो छ, पढाइ राम्रो छ, खेलकुद राम्रो छ, तर अरूको अगाडि अलिक बोल्न लजाउँछ। लिडरसिप क्वालिटी कसरी लिएर आउने होला भनेर एउटा आमाले लेख्नुभयो क्या। अनि म चाहिँ सोचिरहेको छु होइन, एज अ पेरेन्ट होइन, किन बन्नु पऱ्यो सबैजना एउटै खालको भन्ठाने मैले। अनि जति हामीले कोसिस गर्छौँ नि, यस्तो गर, अरूको अगाडि गएर बोल, अरूको अगाडि यो गर भन्यो भने झन् बच्चा चाहिँ नि किन गर्ने, तैँले भने किन गर्ने भने जस्तो हुन्छ। उमेर यस्तो आइरहेको छ, टिनेज होइन, बाबुआमाले यता जा भन्यो भने उता जान्छन् होइन। त्यही भएर म चाहिँ नि उनीहरूलाई नै विश्वास गर्छु, गरिहाल्छ नि, फिगर आउट गर्छन्। ऊ आमालाई चाहिँ पिर हाई स्कुलमा जाँदाखेरि पछाडि पर्छ कि फेरि भनेर बिस्तारै उसको फ्रेन्ड ग्रुप, फ्रेन्ड सर्कल बिस्तारै एक्सपान्ड गर्दै जान्छ कति कुरामा। अनि अर्को कुरा चाहिँ बाउआमा धेरै बोल्यो भने बच्चाले चाहिँ नि कम बोल्ने हुँदो रहेछ क्या। बाउआमाले गरे कति कुरा मन पर्दैन क्या छोराछोरीलाई। मलाई पनि मेरो बाबाआमाको कुरा सानो हुँदाखेरि कति कुरा मन पर्दैन थियो। म पनि अहिले चाहिँ एकदम कन्सियस हुन्छु कि कहिलेकाहीँ चाहिँ फेरि बढी बोलिहालिन्छ अरूको अगाडि पनि के। सकभर कम बोल्ने बच्चाको अगाडि, उनीहरूलाई नै क्युरियस भएर सोध्ने, अनि यस्तो के भएको छ, कस्तो भएको छ भनेर भनेर कोही क्वेसन सोध्ने कि उनीहरूलाई, अथवा क्युरियस भएर के के कुराहरू। ल मैले चाहिँ के गर्छु अब मलाई थाहा छैन, म लिडरसिपको ल्याउनुपर्छ भनेर पनि भन्दैनौँ। हामी चाहिँ नि एउटा के डिफ्रेन्स हामीले चाहिँ के गर्छौँ भन्दाखेरि, मलाई अस्ति मेरो जेठो छोरा कलेज गयो नि त, अहिले उसले भनेको एक्सपिरियन्सबाट ए अँ भनेर जस्तो भयो कि के भयो भने हामी चाहिँ अरू मान्छेको बारेमा कुरा गर्दैनौँ घरमा, कसैको बारेमा पनि कुरै गर्दैनौँ है, राम्रो नराम्रो यताउता होइन। राम्रो कसैले गरेको छ भने राम्रो होला भन्ने कुरा हुन्छ, तर अरू मान्छेको बारेमा कुरै नगर्ने है, उनीहरूको अगाडि कुरा नगर्ने है, आफूले पनि कुरै नगर्ने के है। उसले यति कमायो, उसले यहाँ घुम्न गयो, उसले यसो गर्यो, उसले यस्तो भन्यो। हामी चाहिँ कुरा के गर्छौँ भन्दाखेरि वर्ल्डको संसारमा के भइरहेको छ भनेर को न्युजसँगै बसेर हेर्छौँ, अनि कुनै नयाँ कुरा भएर टेड टकहरूसँगै हेर्छौँ होइन, अथवा कुनै नयाँ कुराहरू इनोभेसन भएको छ भने त्यो कुराहरू गर्छौँ, हो वा भनेर होइन। अनि के सोध्छौँ, कसरी होला त पोसिबल भनेर उनीहरूलाई क्युरियस भएर उनीहरूलाई नै सोध्छौँ, उसको इमेजिनेसन बढाउनतिर काम गर्छौँ। सबभन्दा की डिफ्रेन्स मैले देखेको चाहिँ नि हाम्रो जहाँ पनि अथवा कम्युनिटीमा चाहिँ कस्तो हुँदो रहेछ भने अरू मान्छेको कुरा गर्ने क्या, कतै पार्टीतिर गयो, कतै ग्यादरिङतिर गयो भने एउटाले अर्काको बारेमा नाली बेली सबै कुरा भनिरहेको हुन्छ क्या, यसले यति पैसा डोनेट गर्यो, यसले यसो गर्यो, या यहाँ घुम्न गयो, यो यस्तो लगायो, यस्तो गर्यो, यस्तो गाडी किन्यो, यस्तो घर किन्यो भन्ने कुराहरू। सकभर अरू मान्छेको बारेमा कुरा नगर्ने। हामीले चाहिँ के गर्छौँ, अब अरूले यस पनि यही गर्नुपर्छ भनेको होइन, उनीहरूलाई चाहिँ नि त्यो समस्या संसारमा भएको मानवतामा भएको समस्याहरूको बारेमा कुरा गर्ने। त्यसको लागि त आफू पनि डिसिप्लिनमा हुनु पऱ्यो होइन। अब मैले कुरा गरेँ भने कसै कसैले चाहिँ यो समस्या पऱ्यो कसरी सल्भ गर्ने भनेर कुरा गर्छौँ कि समस्याको बारेमा कुरा गर्छौँ, ताकि प्रब्लम सल्भिङ स्किल्स पनि डेभलप होस् भनेर होइन। कति कुराहरू उनीहरूलाई प्रब्लम पऱ्यो भने आएर सोध्नेदेखि लिएर ए यसलाई यस्तो भयो, इम्प्याक्ट पऱ्यो, इम्प्याक्ट परेको कुराहरू, डिफ्रेन्स भएको कुराहरूको बारेमा कुरा गर्ने। बच्चालाई जबरजस्ती त लिडरसिपमा जानुपर्छ, लिडरसिप भनेर भन्दा पनि उनीहरूले रियल इस्युजमा एक्सपिरियन्स गर्यो भने होइन, प्रब्लम सल्भ गर्नको लागि ए यसो गर्ने रहेछ भनेर भन्यो भने कहिले केही प्रब्लम आयो, कतै गएर बोल्नु पऱ्यो, के गर्नु पऱ्यो भने उनीहरूले यसो पनि गर्न सकिन्छ नि भनेर उनीहरूले चाहिँ नि भन्छन् के। त्यसरी उनीहरूले संसारै अहिलेदेखि नै लिड गर्नुपर्छ भने एक्जस्ट। म चाहिँ नि हाई स्कुलमा अथवा स्कुलमा चाहिँ सकभर धेरै बच्चालाई पेलेर एक्जस्ट के एकदम थाक्ने नबनाउनु भन्छु, ताकि हाई स्कुल कलेज गएपछि उनीहरू बिस्तारै स्लो डाउन भएर आफ्नो हिसाबले गर्न थालेपछि सबै कुरा छोड्यो। अहिलेसम्म तपाईँलाई केही गर्यो भने तपाईँको लागि गरे हुन्छ क्या, अनि फ्रिली छोडिदिने। धेरै एक्टिभिटीमा चाहिँ नि एउटा फिजिकल एक्टिभिटी राख्यो, एउटा म्युजिकल अथवा त्यो जस्ट क्रिएटिभ माइन्डलाई गर्नको लागि आर्ट अथवा केही गरेर राख्थ्यो। हामीले चाहिँ नि अरू यसमा पनि दौडायो, त्यो पनि दौडायो, त्यसमा चाहिँ गर्दैनौँ। अनि हेड इन्जुरी हुने कुराहरू, जहाँ चाहिँ नि टाउकोमा चोटपटक लाग्ने कुराहरू, खेलकुदहरू चाहिँ सकभर नगर्ने, हामीले चाहिँ त्यो गरेकै छैनौँ होइन। जसो भए पनि टाउको चाहिँ प्रिजर्भ गर्नुपर्छ। टाउकोमा चोटपटक लाग्यो भने कन्कसन नै भयो, हेड इन्जुरी भयो, ट्रमा भयो भने त्यसले धेरै समस्याहरू लिएर आउँछ कि पछि गएर। त्यही भएर कस्तो एलर्जीले गाह्रो भयो। त्यही भएर म चाहिँ नि प्रब्लममा फोकस गर्छु, अर्को कुरा गर्दिनँ। उनीहरूलाई नै बोर हुन दिने, किताब पढ्ने सँगसँगै बसेर नयाँ नयाँ के के इनोभेसन भएको छ त्यसको बारेमा कुरा गर्ने, त्यत्तिकैमा हुन्छ कि। अनि कतै गिभिङ ब्याक गर्नको लागि गयो, उतै भोलिन्टियर गर्नको लागि के गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ सोच्ने कि। त्यसरी भने हजुरहरूले चाहिँ कसरी सिकाइरहनु भएको छ भनौँ न है।